हेलो अनि स्वागत छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, आजको जुन यो करदाता प्रोत्साहन कार्यक्रम थियो त्यसमा चाहिँ तपाईहरूले धेरैले चाहिँ के जान्नु भएन भने कसरी यसमा सहभागी हुने र सहभागी भइसकेपछि पनि जस्तो ब्याङ्कबाट पेमेन्ट गरिया हुन्छ त्यसपछि कुपन कोड कहाँ जेनेरेट हुन्छ भनेर धेरैले थाहा पाउनु भएको छैन कि। अब त्यसको विषयमा चाहिँ म कम्प्लिट जानकारी लिएर आएको छु। यो भिडियो स्किप नगरिकन हेर्नु होला, स्किप गर्नुभयो भने बुझ्नुहुन्न है, क्लियर कुरा भनिदिन्छु म। तपाईँहरू चाहिँ अब यो जुन छ यो प्राइजवाला कार्यक्रम, यसको यो विजेता सूची तपाईँहरूले हेर्नु नै भयो होला, धेरैले हेर्नुभयो होला। अब यसको यो कुपन कोड यस्तो देखिन्छ, यो कुपन कोड तपाईँले कहीँ गएर पनि आफूले पेमेन्ट गरेको ठाउँमा देख्नुहुन्न होइन, तर यो कहाँबाट हेर्ने त यो भन्नुहुन्छ भने तपाईँहरूले जस्तो ई सेवाबाट पेमेन्ट गर्नुहुन्छ भने ई सेवाले डाइरेक्ट तपाईँलाई लिस्टिङ गरिदिन्छ यो लिस्टमा है, केही गर्नु पर्दैन। ई सेवाबाट पेमेन्ट गर्दाखेरि तपाईँको लिस्टिङ अटोमेटिक हुन्छ। र त्यस्तै ब्याङ्कबाट पनि निश्चित ब्याङ्कहरू छन्, तिनीहरूले चाहिँ कुपन कोड हेर्न मिल्ने बनाएका छन्। जस्तो तपाईँलाई म पोर्टल देखाउँछु, एभरेस्ट ब्याङ्क है, इक्जाम्पलको लागि एभरेस्ट ब्याङ्क तपाईँसँग छ भने त्यो एभरेस्ट ब्याङ्कमा तपाईँले कसैलाई पेमेन्ट गर्नुभयो भने ट्याक्क तलतिर देखाउँछ हो कि, जस्तो विथड्र डिपोजिट सेक्सनमा त्यहाँ तलतिर देखाउँछ र थ्री डट देखाउँछ, तिनवटा डट। तपाईँ त्यो तिनवटा डट क्लिक गर्नुभयो अथवा कहीँ पनि क्लिक गर्नुभयो भने त्यहाँ के देखाउँछ भने रिपोर्ट इस्यु भनेर देखाउँछ। तपाईँले यो पैसा सेन्ड गर्नुभएको अथवा झिक्नु भएको, बाइचान्स झिक्नुभयो या त्यत्तिकै भनौँ न नर्मल्ली हो, त्यो चाहिँ रिपोर्ट गर्नुहोस् भन्ने अप्सन आउँछ। अब त्यहाँबाट त तपाईँले कुपन कोड हेर्न पाउनुहुन्न। अनि तपाईँले त्यो स्टेटमेन्टमा हेर्नुभयो भने पनि त्यसको स्टेटमेन्ट डाइरेक्ट हेर्न मिल्दैन मोबाइलबाट कि। अब तपाईँले त्यो स्टेटमेन्टको लागि आफ्नो कुपन कोडको लागि चाहिँ कि त ब्याङ्कमै गएर त्यसरी प्रोसेस गर्नु पर्यो ब्याङ्कमा, त्यस्तो खालको है। एभरेस्ट ब्याङ्कको जस्तो पोर्टल भएको ब्याङ्कलाई भनिरहेको छु मैले, तर अरू ब्याङ्कहरू छन् फेरि म भन्दैछु। अनि त्यस्तो खालको यदि सिस्टम छ भने, जस्तो एभरेस्ट ब्याङ्कको जस्तो थ्री डटवाला सिस्टम छ भने ती ब्याङ्कहरूमा मोबाइलबाट हेर्न मिल्दैन साथीहरू है, मोबाइलबाट हेर्न कुपन कोड मिल्दैन, ब्याङ्कमै गएर सोध्नुपर्छ कुपन कोड के हो भनेर। तर ग्लोबल आइएमई जस्तो ब्याङ्कको त्यो जुन डिजाइन छ नि एपको, ग्लोबल आइएमई ब्याङ्क त थाहा पाउनुभयो होला, ग्लोबल आइएमई ब्याङ्कको तपाईँले त्यहाँ हेर्नुभयो भने पेमेन्ट गर्नुभएको छ भने तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने त्यहाँ सर देखाउँछ, डिस्क्रिप्सन पुरै देखाउँछ, त्यहाँ तल लेखेको आउँछ कुपन कोड भनेर, त्यहाँ 12 अक्षरको कुपन कोड हुन्छ। यसमा तपाईँ राम्रोसँग ख्याल गर्नु होला, नम्बर 12वटा छ, हेर्नु है, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा डिजिट हुन्छ कुपन कोडको। अनि यो कुपन कोडलाई ग्लोबल आइएमई ब्याङ्कले कुपन कोडै लेखेर डाइरेक्ट नोटिस गरेको छ अनलाइन पेमेन्ट गर्दाखेरि। मैले चाहिँ मेरो चाहिँ खास यो 15 दिनको कारोबारमा जम्मा 4वटा मात्रै मैले चाहिँ यो 100भन्दा माथिको कारोबार गराएर रहेछु। मैले सबै 100 के अरे चारैवटा हेर्दाखेरि पनि कुनै एउटा न एउटामा पर्दै परेन होइन, कुनैमा पनि परेन। तर तपाईँले हेर्न सक्नुहुन्छ त्यसरी ग्लोबल आइएमईको जस्तो पोर्टल छ भने तपाईँहरूले त्यहाँबाट चेक गर्नुहोला। ग्लोबल आइएमई जस्तो हुनु पऱ्यो कि फेरि त्यो क्लिक गर्दाखेरि क्लिक हुने हुनु पऱ्यो। जस्तो एभरेस्ट ब्याङ्ककोमा क्लिक गर्दाखेरि क्लिक हुँदैन, त्यहाँ चाहिँ कस्तो के भनिदिन्छ, रिपोर्ट इस्यु भनिदिन्छ। तपाईँलाई चाहिँ मैले यो कुरा हाल्न मिल्दैन यहाँ, यो भिडियोमा हाल्दाखेरि युट्युबले हटाइदिन्छ, त्यसैले हो। नत्र तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो के छ तपाईँको ब्याङ्क, तपाईँले कमेन्ट गर्नुहोस्, त्यो अनुसार म भनिदिन्छु बरु है। तपाईँको एभरेस्ट ब्याङ्क र ग्लोबलको लागि चाहिँ मैले भनिदिइहालेँ। एभरेस्ट ब्याङ्क र जो ग्लोबल चलाउनुहुन्छ उहाँहरूले चाहिँ ग्लोबलवाला युजरहरूले हेर्न मिल्छ कुपन कोड, एभरेस्टवालाले वहीँ ब्याङ्कमा गएर सोध्नु होला है त। अनि त्यसपछि ई सेवा चलाउनुहुन्छ भने त सबैभन्दा बेस्ट, मैले त अघिल्लो भिडियोमा भनिसकेको छु, अघिल्लो भिडियो हेर्नुभयो के भएन, ई सेवामा त डाइरेक्ट तपाईँको लिस्टिङ हुन्छ। तपाईँको 24 घन्टाभित्र ई सेवामा तपाईँले पेमेन्ट गर्नुभएको छ भने 24 घन्टामै तपाईँको लिस्टिङ भइसक्छ कुपन कोड। र यदि अफलाइनमा गर्नुभएको भने चाहिँ अफलाइनको लागि चाहिँ तपाईँले दर्ता गर्नुपर्ने हुन्छ। यहाँ बिल दर्ता सेक्सनमा आएर, यो वेबसाइटमा आएर बिल दर्तामा आएर नगद सेक्सनमा आएर, यो विद्युतीय क्युआर कोडमा परेन, नगदवालामा चाहिँ तपाईँको बिल विवरणहरू सबै दिएर अनि पुरस्कार कुपन सिर्जना गर्नुहोस् भनेर कुपन आउँछ, त्यो कुपनलाई सुरक्षित साथ राख्ने, त्यसपछि त्यसलाई पछि रिजल्ट आइसकेपछि भेरिफाई गर्ने। र तपाईँको ल मानौ अब यहाँ कोहीले फेरि के सोध्नु भएको छ क्वेसन यही अघिल्लो भिडियोमा भने म विजेता भइसकेँ, एकजनाले सोध्नु भएको छ विजेता भएँ अब के गर्ने त प्रोसेस भन्नुभएको छ। अब विजेता भइसकेपछि यहाँ सूची विजेता सूचीमा आउने, त्यो जस्तो मानौ तपाईँको यो जुन 15 विजेता छ नि 1 लाख होला, यसमा तपाईँले जित्नुभयो भनेपछि दाबी लेखाएको छ नि यो, यसमा क्लिक गर्ने, त्यसपछि यहाँ भर्नुपर्ने विवरणहरू सबै भर्ने। जस्तो यहाँ विक्रेताको प्यान नम्बर सबै भेरिफाई गर्छ नि त उसले, विक्रेताको प्यान नम्बर, रकम कति रकमको तपाईँले कारोबार गर्नुभयो, अनि बिलको फोटो चाहियो, त्यसपछि आफ्नो नाम ठेगाना फोन नम्बर, त्यसपछि ब्याङ्कको विवरण राम्रोसँग दिने, त्यसपछि यो दाबी पेस गर्नुभयो भने भेरिफाई भयो भने तपाईँले दिएको यहाँ ब्याङ्कको जुन नाम हुन्छ नि यसको नाममा तपाईँको पैसा आउनेछ। यो भनेको छ नेपाल सरकारले है त।
यो थाहा पाउनु होला। र धेरैले सोधिरहनु भएको छ ब्याङ्कबाट हेर्न मिलेन, ब्याङ्कबाट हेर्न मिलेन। मैले भनिहालेँ एभरेस्ट ब्याङ्कको जस्तो छ भने चाहिँ मिल्दैन होइन, तपाईँ ब्याङ्कमा गएर डाइरेक्ट सोध्नु पऱ्यो। कुपन कोड कुनै कतै सेक्सन छैन। एभरेस्ट ब्याङ्कमा चाहिँ तपाईँको त्यो मोर भन्ने सेक्सन छ एउटा तल, त्यो अप्सन, त्यो मोरमा दबाउनु भयो र तल सार्दै जानुभयो भने त्यहाँ तल ट्याक्सवाला लेखा छ, ट्याक्स इन्टेन्सिभ प्रोग्राम भनेर लेखेको छ। अब त्यसमा तपाईँले क्लिक गर्नुभयो भने त्यसको वेबसाइटमा जान्छ साथीहरू। अब त्यो वेबसाइटमा गएर त मतलब भएन होइन, वेबसाइटमा रिडाइरेक्ट गरेको छ। अहिले एभरेस्ट ब्याङ्कले पनि इन्क्लुड गरेको छैन, पछि बिस्तारै चाहिँ इन्क्लुड गर्ला सबै ब्याङ्कहरूले। तर मैले भनिहालेँ ग्लोबल आइएमई ब्याङ्कले चाहिँ इन्क्लुड गरिसकेको छ। ग्लोबल आइएमई ब्याङ्कको जस्तो पोर्टल भएको ब्याङ्क जति छन् त्यो सबैकोमा इम्प्लिमेन्ट भएको छ। एभरेस्ट ब्याङ्कको जस्तो पोर्टल भएकोमा इम्प्लिमेन्ट छैन कुनै पनि ब्याङ्कमा। त्यो त तपाईँले थाहा पाउनु होला र ब्याङ्कमा गएर सोध्नु होला यो कुराहरू, कुपन कोड के हो त भनेर ब्याङ्कमा गएर सोध्न सक्नुहुन्छ है त। ल साथीहरू, त्यही थियो आजको भिडियो। कस्तो लाग्यो च्यानलमा जोडिनु होला, सब्सक्राइब गरेर राख्नु होला। Thank you.